नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल फागुन महिनाको 16 गते रहेको छ, औंसी तिथि रहेको छ। भुलेर पनि यस्ता कर्महरू नगर्नुहोला। पितृहरूले तडपाई तडपाई दुःख दिन्छन्, घरमा विनाश आउँछ, अशान्ति आउँछ, झगडा हुन्छ, प्रेम विवाह सन्तानमा समस्या हुन्छ, व्यापारमा समस्या हुन्छ। र यी विशेष गरेर भोलि यो औंसी तिथिमा हामीले के गर्नु हुँदैन र के गर्नुपर्छ र पितृका नाममा एक काम गर्नुभयो भने हजुरको 7 पुस्तासम्म कुल पितृहरूले धन, सुख, शान्ति, समृद्धि र वंशको वृद्धि गरिदिनेछन्। जीवनमा आएका बाधाहरू तपाईँका अन्त गरिदिनेछन्। भोलि अमावस्या औँसीको तिथि रहेका कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँले चाहिँ गर्न नहुने कामहरू के के हुन् र गर्नै पर्ने के हुन्, के दान गर्नाले हाम्रो जीवनमा सफलता प्राप्ति हुन्छ, समग्रमा म सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यदि तपाईँले कुलको कृपा, पितृको कृपा प्राप्त गर्न चाहनुहुन्छ, हजुरको चिन्हमा कुनै कुण्डलीको दोषहरू जस्तै पितृदोष, प्रेत दोष, श्रापित दोषहरू, विभिन्न कुलका दोषहरू छन्, जीवनमा प्रगति भएको छैन, रोकिएको छ, राति नराम्रो सपना देखिन्छन्, ऐठन हुन्छन्, सबै सपनामा गाह्रो हुन्छ तपाईँलाई, ऐपछि पनि गाह्रो हुन्छ, पूजा गर्दा हाइ आउँछ, निद्रा लाग्छ, रुन मन लाग्छ, चिच्याउन मन लाग्छ, झुट्टा आरोपहरू लाग्छन्, अनेक प्रकारको रोगहरू व्याधिहरू बढ्दै जान्छ, समस्याहरू रहेका छन् भने विशेष गरेर यी कर्महरू नगर्नुहोला र यी कार्यहरू अवश्य गर्नुहोला। यति गर्नुभयो भने आउनेवाला पुस्तासम्म तपाईँको घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। र आउनुहोस्, म सर्टकटमा केही महत्त्वपूर्ण कुराहरूलाई लिएर उपस्थित भएको छु। भोलि 2081 सालको यही फागुन महिनाको 16 गते औंसी तिथि रहेका छन् र औँसीको दिनमा सबैभन्दा पहिला त हामीले कपाल काट्न हुँदैन, नङ काट्न हुँदैन, दारी काट्न हुँदैन, जुठो खानु हुँदैन र विशेष गरेर अरूलाई नराम्रो सोच्नु हुँदैन, अरूको बारेमा नराम्रो गर्नु हुँदैन र यही औँसीको दिनमा मासु खानु हुँदैन, रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन, कुनै ब्रह्माण्ड या आफूभन्दा ठुला व्यक्तिहरूलाई अपशब्दहरू बोल्नु हुँदैन। र यसको अनुसार व्यक्तिले यदि तपाईँले यस्ता कार्यहरू गर्नुहुन्छ भनेदेखि, तपाईँले चाहिँ लोभ लालच राख्नुहुन्छ भनेदेखि र आफूभन्दा ठुला व्यक्तिहरू, वृद्धावस्थाका व्यक्तिहरू, ब्रह्माण्डहरूलाई कुनै अपशब्दहरू बोल्नुहुन्छ भने तपाईँको घरबाट धन धान्य कम भएर जान्छ भनिन्छ। तपाईँले बुझ्नुभएको होला। पाका पुरानाले पनि यदि भगवान्ले दिएको आशीर्वाद, लक्ष्मीले दिएको धन पनि पितृहरूले खोसेर लान्छन् यदि पितृ रुष्ट भए भनेर भनिन्छ। त्यसकारणले तपाईँको घरबाट सुख समृद्धि धन आदि सबै नष्ट भएर जान्छ, छिनभरमा तपाईँ कङ्गाल बन्न सक्नुहुन्छ। अर्को कुरा, औँसीको दिनमा कुनै पनि व्यक्तिलाई घरमा खाना खानु, कुनै पनि व्यक्तिले घरमा खाना खानु हुँदैन, यो राम्रो मानिँदैन। किन भन्दाखेरि औँसीको दिनमा विशेष गरेर आफूले शुद्ध भोजनहरू, अब दुध रोटीहरू, दही रोटीहरू खान मिल्छ, तर त्यस्तै खाना चाहिँ लसुन प्याजहरू गरेर नखानु।